नहीं मारेगा, वो टारगेट ले रहा है।
उसके बाद वो टाइम वेस्ट कर दे, कोई प्रॉब्लम नहीं।
Winners assemble here. Below 15 years boys, winners, Kata and Kumite categories, assemble here.
मैं जा-
And the first place goes to Tishant from Tamil Nadu.
आज हामी तपाईँलाई केही समाचार दिन गइरहेको छौँ। अनि यो अगस्त महिनाको हामी 18 तारिक चाहिँ हामी दार्जिलिङबाट प्रस्थान भएको थियो। हामी यो जापानिज कराटे एसोसिएसनको क्याम्प अनि टुर्नामेन्टको लागि। यो टुर्नामेन्ट चाहिँ जापानिज एसोसिएसनद्वारा चाहिँ first inter school national championship गराएको थियो। प्लस उनीहरूले 4 डेज चाहिँ सेमिनार अनि च्याम्पियनसिप गरायो। अनि सेमिनारमा चाहिँ जापानबाट दुईजना सेन्सेईहरू आएर उनीहरूले चाहिँ गाइड गर्नुभयो। यति गाइड गर्दै अनि त्यसको बादमा अनि यो च्याम्पियनसिप हुँदै गयो। अनि यो च्याम्पियनसिपमा चाहिँ तपाईँको 18 स्टेटबाट आएको रहेछ। अनि 18 स्टेटमा चाहिँ हामी वेस्ट बेङ्गाल स्टेटबाट चाहिँ वेस्ट बेङ्गाल स्टेटको दार्जिलिङबाट हामी गएको थियो। हामी वेस्ट बेङ्गालको चाहिँ यति नानीहरूले पार्टिसिपेट गर्नु पायो। अनि उनीहरूले कतिवटा त्यहाँनिर जापानिजहरूद्वारा, जापानिज टिचरहरूबाट उनीहरूले सेमिनार धेरै कुरो सिक्नु पायो। अनि उनीहरूले त्यो जति पनि उनीहरूले पार्टिसिपेट गर्दाखेरि चाहिँ उनीहरूको पोजिसन चाहिँ यस प्रकारको छ। ऊ नानी चाहिँ फुर्बा तेन्जिङ शेर्पा, ऊ चाहिँ दार्जिलिङ रोजबेरी इङ्ग्लिस स्कुलबाट हामीले छनौट गरेर लिएर आयो। अनि उसले चाहिँ कुन चाहिँ कातामा चाहिँ थर्ड पाउनु सक्यो उसले। अनि हाम्रो देव राई सेन्ट रबर्ट स्कुलबाट, उहाँ चाहिँ अन्डर 18बाट चाहिँ उहाँ चाहिँ तपाईँको फाइटिङमा सेकेन्ड आयो। अनि उहाँ फुर्बा तामाङ, अनि उहाँ पनि सेन्ट रबर्टबाट, अनि उहाँ चाहिँ फाइटमा थर्ड, अनि कातामा चाहिँ सेकेन्ड आउनुमा सफल भयो है। अनि हामी यस सफलको लागि हामी धन्यवाद दिँदैछौँ हाम्रा सेन्ट रबर्टका फादर हेडमास्टर फादर माइकल, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदैछौँ। कारण उहाँले हाम्रा नानीहरूलाई निकै प्रोत्साहन दिनुहुन्छ, वर्षैभरि यसरी नै उहाँले प्रोत्साहन दिनुहुन्छ। अनि यसमा हामी गर्व छौँ, हामीले दार्जिलिङको एउटा हामीले नाम रोसन गर्नु सक्यौँ स्कुलको, अनि साथै हाम्रो नानीहरूले पनि राम्रो गर्नु सकेकोमा धन्यवाद दिँदछु।